दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभरका विभिन्न समाचारका साथ उपस्थित भएका छौँ। भीमरावल माधव नेपालको एकतामा सहभागी नहुने, फोहोरको ट्र्याक्टर चढेर प्रचण्डले रेल आयो भन्नुभयो, त्यसमा हामी सहमति छैनौँ सबैको भनाइ र रामकुमारी झाँक्रीको प्रश्न, लाखौं सदस्य भएका पार्टीहरूका कार्यकर्ताले पार्टी कार्यालय किन बचाउन सकेनन्? सोधपुछका लागि नक्खु कारागारबाट रविलाई हिँडाइयो, सिंहदरबारमा लगियो, छानबिनमा रवि प्रहरी क्वार्टरले सहयोग गरेको जाँचबुझ आयोगको आरोप। वामपन्थी हुनु भनेको प्रगतिशील हुनु हो, सन्तोष परिवारको भनाइ र प्रधानमन्त्री कार्की नियुक्त विरुद्धको रिट संविधान इजलासमा पनि सुनवाईका लागि पेशी तोकियो। एमाले केन्द्रीय सदस्य साम्पाङ शेर्पा दिल्ली बजार कारागार चलान भएका छन्। प्रचण्ड, झलनाथ र घनश्याम बीच एक घण्टा छलफल, राजनीतिक कार्यदिशा प्रष्ट भए सहकार्य गर्न सकिन्छ। यी यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। बयानका लागि रविलाई सिंहदरबार ल्याइयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई बयानका लागि नक्खु कारागारबाट यति बेला सोधपुछका लागि ल्याइसकिएको छ। उच्च स्तरीय जाँचबुझ आयोगले उनीसँग बयान लिन सिंहदरबार स्थित आयोगले कार्यालयमा झिकाइसकेको छ। जेनजी आन्दोलनको क्रममा रवि लामिछाने नक्खु कारागारबाट बाहिर निस्किएको घटनाबारे बयान लिन गैरीबहादुर कार्की नेतृत्वको आयोगले पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई बोलाएको हो। सहकारी संस्थाको रकम हिनाबिना प्रकरणमा मुछिएका लामिछाने पूर्वपक्षका लागि कारागार रहेको बेला 24 भदौमा असुरक्षाको कारण देखाउँदै अन्य कैदीबन्दीसँगै बाहिर निस्किएका थिए। रवि बाहिर निस्कँदा कारागार प्रशासनले दिएको भनिएको पत्रको आधिकारिकतामा समेत प्रश्न उठेको थियो। त्यसपछि रवि पुनः कारागारमै फर्किएका थिए। आयोगको टोली गत सोमबार 24 भदौमा भएको घटनाको वस्तुस्थिति र अध्ययनका लागि कारागारमै पुगेको थियो। त्यसको अघिल्लो दिन जाँचबुझ आयोगले नक्खु कारागारबाट प्रमुख सत्यराज जोशीसँग पनि बयान लिइसकेको थियो। छानबिनमा प्रहरी हेडक्वार्टरले असहयोग गरेको जाँचबुझ आयोगको आरोप आएको छ। गत 23 र 24 भदौको घटनापछि छानबिन गर्न गठन भएको उच्चस्तरीय जाँचबुझ आयोगका पदाधिकारीहरूले प्रहरी महानिरीक्षक चन्द्रबहादुर कापुङसँग असन्तुष्ट व्यक्त गरेका छन्। छानबिनका लागि आवश्यक वितरणहरू र टीका टिप्पणीहरू भइरहेको तर सहयोग नगरेको हेडक्वार्टरमाथि उनले आरोप लगाएका छन्। पटक पटक माग गर्दा समेत पनि विवरण नबुझाएको भन्दै आयोगका पदाधिकारीहरू अनुसन्धानमा सहयोग नगरेको आरोप लगाएका छन् भने कारबाही गर्नुपर्ने तहको छलफल अहिलेसम्म पुगिसकेको छैन। जाँचबुझ आयोगले 3 साता अघि नै 2 महिना अघिको जेनजी आन्दोलनका क्रममा फिल्डमा खटिएका प्रहरीहरूको विवरण माग्दै प्रहरी हेडक्वार्टरलाई पत्रचार गरेको थियो, तर त्यो पत्र अनुसारको वितरण 3 सातासम्म पनि प्रहरी हेडक्वार्टरले बुझाएन। यसमा प्रहरी महानिरीक्षक खापुङकै मुख्य भूमिका रहेको उनको भनाइ अर्थात् आयोगको भनाइ छ। उनकै कारण फिल्डमा खटिएका प्रहरी इन्चार्जहरूको वितरण अर्थात् विवरण हेडक्वार्टरले नपठाएको आयोगले एक सदस्यले बताएका छन्। पत्र पठाउन ढिलाइ गरेपछि आयोगका पदाधिकारीहरूले मौखिक एवं अनौपचारिक रूपमा प्रहरी प्रधान कार्यालयमा सम्पर्क गरी वितरण माग गरेका थिए। त्यसपछि भने प्रहरी हेडक्वार्टरले आन्दोलनको बेला जवाबदेही प्रहरी महानिरीक्षकसम्म सबैजना फिल्डमै रहेको जानकारी आयोगलाई गराएको थियो। 77वटा जिल्लामा प्रदर्शन भएको सबै प्रहरी फिल्डमै रहेको आशय जवाब हेडक्वार्टरले पठाएको थियो। हेडक्वार्टरको यो जवाबपछि आयोग अझै असन्तुष्ट बन्यो। यो पत्रलाई गैर जिम्मेवारीयुक्त भन्दै जाँचबुझ आयोगका पदाधिकारीहरूले कारबाहीको चेतावनी समेत गरेका छन् र विवरण पेश गर्न अर्को पत्र पठाएको छ। माको विवरण पठाउनुको साटो अनुसन्धान सहयोग हुने गरी अल्मल्याउने काम भयो भन्ने हाम्रो बुझाइ छ। जाँचबुझ आयोगका एक पदाधिकारीले भने यसबारेमै थप विवरणका लागि हामी यस प्रयास गरिरहेका छौँ, नभए थप छलफलमा जुट्न छिट्टै बैठक आह्वान गर्ने बताएका छन्। हेडक्वार्टरको यो जवाबदेहीनतापछि जाँचबुझले चेतावनी सहितको पत्र प्रहरी महानिरीक्षक चन्द्र कुँवर खापुङलाई पठाएको थियो। आयोगले प्रहरी महानिरीक्षक खापुङलाई 24 घण्टाभित्र वितरण अर्थात् विवरण पठाउन तत्कालीन इन्चार्जहरूलाई पनि उपत्यका नछाड्न निर्देशन सहितको पत्र पठाएको थियो। यदि आयोगको पत्र अनुसार काम नभए मानहानिको कारवाहीसम्म हुने चेतावनी आयोगले पत्रमै उल्लेख गरेको थियो। त्यसपछि भने प्रहरी प्रधान कार्यालयले काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीलाई पत्र लेख्दै जेनजी आन्दोलनका बेला खटिएका प्रहरीका इन्चार्जहरूलाई उपत्यका नछान्न भन्ने निर्देशन दिएको थियो। यो पत्र प्रहरी हेडक्वार्टरले आयोगलाई पनि फरवार्ड गरेको थियो। अहिले भने फिल्डमा खटिएका कर्मचारीहरूको एकिङ विवरण पठाउने काम भएको जवाफ आएको आयोग स्रोतले बताएको छ। यदि त्यो विवरण नआए कारबाहीसम्म हुने आयोगका एक सदस्यले बताएका छन्। प्रधानमन्त्री कार्की नियुक्त विरुद्धको रिट संवैधानिक इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति असंवैधानिक भएको भन्दै दायर रिट सर्वोच्चको संवैधानिक इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। बुधबार प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत सहित न्यायाधीशहरू सपना प्रधान मल्ल, हरिप्रसाद फुस्याल, मनोज कुमार शर्मा र सारङ्गा सुवेदी सहितको संवैधानिक इजलासमा पेशी तोकिएको हो। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि राष्ट्रपति रामचन्द्र पौडेलले संविधान भन्दा बाहिर गएर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको नियुक्ति बदर गर्न माग गर्दै अधिवक्ता डाक्टर पुण्य प्रसाद खतिवड़ाले रिट दायर गरेका थिए। खतिवड़ाले रिटमा पूर्व प्रधान न्यायाधीश भएको व्यक्ति अहिलेको संविधानले प्रधानमन्त्री बन्न नमिल्ने उल्लेख गरेका छन्। साथै राष्ट्रपतिले संविधानको पालना नगरेको र अहिलेको यो अवस्था नेपाली सेना पनि जिम्मेवार रहेको र राजनीतिक दल राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेलाई पनि समेत विपक्षी बनाइएको छ। राष्ट्रपतिबाट 2082 भदौ 27मा प्रधानमन्त्री नियुक्त भई धारा 80 बमोजिम शपथ लिएकी सुशीला कार्कीको हकमा नियुक्तिकर्ता र नियुक्ति भएका दुवैबाट संविधानको धारा 76, 123(2 को समेत ठाडो उल्लङ्घन भएको बदर भावी भएको रिट निवेदनमा उल्लेख गरिएको छ। त्यस्तै उनले रिट निवेदनमा राष्ट्रपतिलाई बाधा अड्काउन फुकाउन गर्ने कुनै अधिकार नभएको जिकिर गरेका छन्। नेपाल संविधान 2072ले राष्ट्रपतिलाई बाधा अड्काउन फुकाउने अधिकार नदिएको र संविधानले राष्ट्रपतिलाई नै संविधानको कार्यान्वयन गर्न कुनै बाधा अड्काउन परेमा त्यस्ता बाधा अड्काउन फुकाउन वा संविधानको कुनै धारालाई निष्क्रिय वा उल्लङ्घन गर्ने छुट अधिकार वा विशेष अधिकार समेत प्रदान नगरेको रिटमा उल्लेख गरिएको छ। धारा 305 मा गरिएको बाधा अड्काउन फुकाउने अधिकारहरूको प्रयोग गर्ने स्वयंमाथि पनि पहिल्यै समाप्त भइसकेको अवस्था छ। यस्तो अवस्थामा आवश्यकताको सिद्धान्तको सहारा लिन मिल्दैन रिटमा भनिएको छ। वामपन्थी हुनु भनेको प्रगतिशील हुनु हो, सन्तोष परिवारको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता सन्तोष परिवारले वामपन्थीहरूलाई एउटा बृहत राजनीतिक धारा र विचारको रूपमा व्याख्या गर्दै यसले खासमा सामाजिक न्याय र समाजसेविता र समानता जस्ता मुद्दाहरूलाई बढी जोड दिने बताएका छन्। उनले आफ्नो फेसबुक पोस्टहरूमा वामपन्थी विचारधाराहरूको परिभाषा प्रष्ट पार्दै समाजमा भएका असमानता घटाउनु पर्ने कुरामा वामपन्थीहरूले जोड दिने बताएका हुन्। परिवारका अनुसार यो विचारले गरिब र सीमान्तकृतहरूको पक्षमा नीतिगत सुधार गर्नुपर्ने मान्यता समेत राखेका छन्। उनले वामपन्थीहरूको छाताभित्र कम्युनिस्टहरू मात्र नपर्ने उल्लेख गरेका छन्। यसमा समाजवाद र सामाजिक लोकतान्त्रिक प्रगतिशील मजदुर र श्रम अधिकारीहरूको तथा पछिल्लो समय वातावरण न्यायका कुरा गर्ने अभियन्ता पनि पर्ने उनको भनाइ छ। परिवारको निष्कर्षमा भनेका छन्, तसर्थ वामपन्थी हुनु भनेको प्रगतिशील हुनु हो, समानता विश्वास गर्नु हो, न्यायसँग राज्य निर्माण गर्नु हो, ऐतिहासिक रूपमा विभिन्न उत्पीडनमा परिरहेकाहरूलाई न्याय दिलाउनु हो र कुनै पनि राज्यलाई मान्छेको हितमा पूर्ण रूपमा तयार बनाउनु पनि हो। एमाले नेताहरूले हाँसेर बोलिदिए पुग्छ, नेता श्रेष्ठको भनाई। नेकपा एकीकृत समाजवादीका नेता कृष्ण कुमार श्रेष्ठ किसानले आफूहरू कुनै शर्त बिना नेकपा एमालेमा फर्कन तयार रहेको बताएका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेता श्रेष्ठले नेत्री रामकुमारी झाँक्री लगायतका स्थायी कमिटी सदस्यहरू सहितको टोली एमालेमा फर्कने अभियान रहेको जानकारी दिएका हुन्। उनले आफ्नो मूल घर एमालेमै फर्कन चाहेको प्रश्न पार्दै आफूहरू कुनै पदको लोभमा नभएको जिकिर गरेका छन्। उनले भने, हामीले पसिना बगाएको र हामीले जीवन अर्पण गरेको पार्टी नेकपा एमालेमा फर्किने अभियान चलाएका छौँ। नेता श्रेष्ठले आफूहरू निशर्त घर फर्कँदै गरेको र गर्न लागेको बताएका छन्। एमाले नेताहरूले आफूहरूलाई हाँसेर बोलिदिएर सम्मानजनक व्यवहार गरिदिए पुग्ने उनको भनाइ छ। एकीकृत समाजवादी नेकपा माओवादी केन्द्रसँग पार्टी एकता गर्ने निर्णय गरेपछि तथा पार्टीका महासचिव र सम्मानित नेताहरूले पनि अर्को पार्टी पुनर्गठन गर्ने प्रक्रिया अगाडि बढाएपछि आफूहरू कसैसँग समाहित नभई सिधै एमालेको घर फर्किने चाहना भएको श्रेष्ठले बताएका छन्। श्रेष्ठले थपे, हामी कुनै पनि पदको लागि होइन, निशर्त घरमा फर्किन्छौँ, हामीलाई केही चाहिँदैन र चाहिएको छैन, मूल घरमा हाँसेर बोलिदिएर सम्मानजनक व्यवहार गरिदिए पुग्छ। उनले एमालेसँग वार्ता र संवाद भइरहेको समेत जानकारी दिएका छन्।
यात्रा टुङ्गिँदै गर्दा हामी एक हिसाबले खुसी नै छौँ, रामकुमारी झाँक्रीको भनाई। नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले सो पार्टीसँगको राजनीतिक यात्रा समाप्त भएको घोषणा गरेकी छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै झाँक्रीले माओवादीसँग एकता गरेसँगै एकीकृत समाजवादी विघटन भएको उल्लेख गर्दै अब सो पार्टीसँगको राजनीतिक यात्रा समाप्त भएको घोषणा गरेकी छन्। प्रारम्भिकमा हेर्ने हो भने ती दिनहरूमा भयावह अभियान चल्छ होला भन्ने विश्वासले नयाँ अभियानमा जोडिएपछि त्यो अभियान एक हिसाबले समाप्त भएको र आफूहरूको अनुध्यानमा टुङ्गिएको समेत बताएकी छिन्। झाँक्रीले अहिले आफूहरू पार्टीविहीन बनेको र पजको अवस्था रहेको पनि जिकिर गरेकी छिन्। अहिलेको एकता प्रक्रियाले बृहत्तर वामपन्थी एकता र प्रगतिशील आन्दोलनलाई कमजोर पार्ने निश्चित रहेको बताएकी छन्। उनले फरक फरक विचार राख्ने दलहरू एकै ठाउँ आउँदा दल कमजोर हुन्छ भन्ने कुरा नेकपा एकता नै भोगेको उल्लेख गरेकी छन्। उनले समाजवादी पार्टीसँगको यात्रा गलत हो भन्ने थाहा हुँदाहुँदै पनि सुधार गर्नका लागि केही जिम्मेवारी भएकाले छोड्न नसकेको भन्दै अहिले यो यात्रा टुङ्गिएको जानकारी दिएकी छन्। यो यात्रा अवरुद्ध छ भन्ने कुरा हामीले धेरै पहिला थाहा पाएका थियौँ, तर गलत बाटो हो भन्ने थाहा थियो, तर त्यसलाई सुधार गर्नका लागि हामीसँग केही जिम्मेवारहरू थिए र केही कारणले गर्दा त्यो यात्रा बिचैमा टुङ्ग्याउन सकेका थिएनौँ, तर आज त्यो यात्रा टुङ्गिएको छ। तर यात्रा टुङ्गिँदै गर्दा हामी एक हिसाबले खुसी नै छौँ, उनको भनाइ छ। उनले नेकपा एकीकृत समाजवादी पार्टी निर्माणको क्रममा एउटा अभियानमा चल्छ भन्ने विश्वासका साथ लागेको भन्दै आजबाट त्यो विश्वास पनि सकिएको बताइएको छ। उनले समाजवादी पार्टीसँगको यात्रा नयाँ पार्टी विघटन सँगसँगै सकिएको दावी गरेकी छन्। नेकपा एकीकृत समाजवादी पार्टी निर्माणको क्रममा एउटा अभियानमा चल्छ भन्ने विश्वासका साथ हामी लागेका थियौँ, तर त्यो आजबाट सकिएको छ। समाजवादी पार्टीसँगको यात्रा त्यो पार्टी विघटन सँगसँगै टुङ्गियो, त्यो पार्टीसँगको यात्रा टुक्रिसकेको छ। पछाडि हाम्रो रोकिएको अवस्था हो। हामी भित्र पनि धेरै आइडियाहरू छन् र हामीसँग पनि थुप्रै साथीहरू छन्, तर त्यो गर्नुको कारण यसको 1 बजेपछि हाम्रो पार्टीको औपचारिक घोषणा हुँदै आएको छ। नेत्री झाँक्रीले समाजवादी पार्टी दलभित्रका अन्तरिम लोकतन्त्रहरू र खुम्चिएको बेला निर्माण भएको भन्दै जनतामा भरोसा रहेकै कारण भरोसालाई डोर्याउँदै पार्टी निर्माण।